बन्द बाध्यता हो हाम्रो। र यति बेर आजको बन्द चाहिँ ताप्लेजुङ जिल्ला स्थित रहेको ऐतिहासिक पृष्ठभूमि, सभ्यता, पहिचान, संस्कृति सबै कुरो समेटेर लिम्बू जातिहरूको मुन्धुमको उद्गम स्थल मानिएको मुकुमलुङ, यानि कि हजारौँ भक्तजनहरूले मानी पुजी ल्याएको पवित्र स्थान पाथिभरा देवी क्षेत्रमा केबल कार बन्ने कुरा चलिरहँदाखेरि देव स्थलमा केबल कार बनाएर अपवित्र बनाउनु हुँदैन र प्राकृतिक स्रोत साधनलाई विनाश गरेर चाहिँ त्यहाँ अनिष्ट निम्त्याउनु हुँदैन भन्ने हाम्रो आवाजलाई सुनवाई नहुँदाखेरि र जबरजस्त एउटा निजी कम्पनीलाई नेपाल सरकारले पनि गिरेर निजी कम्पनीको हातमा त्यहाँको निर्माण कार्य सुम्पिँदाखेरि यो निकास कसरी निक्लिने भनेर पटक पटक ताप्लेजुङ जिल्लाको चाहिँ समन्वय समितिको कार्यालयमा, सिडिओ कार्यालयमा विभिन्न राजनीतिक दलहरू सङ्घ सङ्गठनसँग गरेको परामर्शहरू, छलफलहरू चाहिँ तोडिँदै उल्लङ्घन गर्दै आएको छ। र भर्खरै पनि सिडिओ कार्यालयमा बसेर एक महिना अगाडि एउटा निर्णय गरिएको थियो। नेकपा एमालेको पूर्व सांसद तथा वर्तमान जिल्ला अध्यक्ष डम्बर ध्वज तुम्बाङफेको नेतृत्वमा एउटा वार्ता भएको थियो र एउटा निर्णायक हस्ताक्षर भएको थियो। त्यसलाई पनि हिजो उल्लङ्घन गरिएर फुङलिङ नगरको मेयर अमिर मादेन लगायत एमालेको एउटा झुन्ड, एमाले सबै भन्नु मिल्दैन, एउटा झुन्ड लागेको छ अराजक टिममा, एमालेको एउटा झुन्ड लागेर हिजो गाउँघरका युवाहरूलाई पैसा दिएर, खाना दिएर, तेल पेट्रोल हालेर चाहिँ एउटा खोक्रो र्याली गरेको छ। यो हामीमा हिंसा भएर हामीले तत्काल मुकुमलुङ सुरक्षाको लागि र केबल कार खारेजीको लागि बन्द गरे हो आज।
अनि यो यस्तो सिजनको बेलामा किन बन्द गर्नु, खोल्दैन त अब?
यो राम्रो कुरा सोध्नुभयो। यति बेर पाथिभरा मुकुमलुङ क्षेत्रमा विभिन्न ठाउँदेखि टाढा टाढादेखि तीर्थयात्रीहरू, तीर्थव्रत गर्नेहरू, भक्तजनहरूको आउने समय हो, यो हामीलाई सबै थाहा छ। र यति बेर चाहिँ यो भदौ महिनाको अन्तिम असोज लाग्दो भएपछि मुकुमलुङ पाथिभरा क्षेत्रको चाहिँ भक्तजनहरूको तीव्र सङ्ख्या र अत्यन्तै ठुलो सङ्ख्यामा आउने क्रम जारी रहन्छ। यति बेर आकस्मिक बन्दले यो असर पुगेको छ, हामीलाई राम्रो थाहा छ। अब त असर पुग्छ भने केही पाउनुको लागि केही गुमाउनु पर्छ। हामीलाई यो ठाउँको न्याय दिनुको लागि, हाम्रो आवाजले न्याय पाउनुको लागि र हाम्रो सही सत्य आवाज किन भयो, किन केबल कार त्यो क्षेत्रमा बनिनु हुँदैन भन्ने कुरा सरकारले, नेपालको वर्तमान सरकार केपी ओली सरकारले, एमाले कङ्ग्रेस गठबन्धन सरकारले र यहाँको स्थानीय सरकार चाहिँ फुङलिङ नगरका मेयर लगायत यहाँका जनप्रतिनिधि र यो केबल कार बनाउने एउटा चाहिँ सुराग भनौँ, एउटा खुराक भनौँ या एउटा भित्रको चाहिँ एउटा मण्डलीय नेता योगेश भट्टराई जस्ता मान्छेहरूले यो कुरा गम्भीर रूपमा बुझ्नुपर्छ र तत्काल बहसमा आउनुपर्छ र हामीहरूले पटक पटक गरेको सम्झौताहरूलाई कार्यान्वयन गराउनको लागि कार्यान्वयनको चाहिँ सम्झौता तोडिनु भएन, बन्द फिर्ता हुनुपर्छ र फिर्ता गरिनेछ र सम्पूर्ण भक्तजनहरू, व्यवसायीहरूलाई साथ सहयोग र न्याय दिनुपर्छ र दिलाइनेछ।
होइन, तपाईँ यसरी बोलिरहँदाखेरि अमिर महाजन र पदम चेन्जीलाई तपाईँहरूले कुल्चेर मिचेर काबिले तर्नु नदिएर पनि केबल कार बनाउँछौँ, हामी अगाडि बढ्छौँ भन्छ त।
अब त्यसलाई चाहिँ हामी न मेयर अमिर महाजनको इज्जत भन्छौँ, न ज्ञान र शिक्षा भन्छौँ, न उहाँमा राजनीतिक सभ्यता छ, न उहाँमा राजनीतिक नलेज छ, न उहाँमा धर्मको कुनै ग्रन्थहरूको अध्ययन छ, न इतिहासको अध्ययन छ। उहाँ एउटा बुर्बक शैलीको मूर्ख र घमण्ड मान्छेको व्यक्तित्वलाई यहाँ मेयर बनाएका छन् र बनिएका छन्। त्यो पनि यही सोझा साझा लिम्बू राई मगर गुरुङहरूको सहयोगले चाहिँ उहाँ एउटा मेयर बन्ने मौका पाउनुभएको छ, तर त्यो मौकाको दुरुपयोग गर्नुभएको छ, त्यो मेयरको चेयरको दुरुपयोग गर्नुहुन्छ। अब पदम चेन्जी भन्ने मान्छे त एउटा याङखोरिया खाते प्रवृत्तिको मान्छे हो। उसले कसले दुई पैसा दिन्छ, कसलाई ढाँटेर खानु पाइन्छ, कहाँ तरुनी छ, कहाँ अलि राम्रो के अरे साम्याङफुङ लगाएर हिँड्ने मान्छेहरू छ, त्यस्तै खोजी हिँड्ने मान्छे। अब चन्द्र ढकालको केबल कारले उसलाई चाहिँ यसो 1-2 लाख रुपियाँ दिने आश्वासन देखाएको होला, त्यसैको लागि उसले जे पाए त्यही भन्दै हिँड्छ। ऊ त्यो मान्छे नै होइन, त्यो कुमान्छे।
होइन, तपाईँ यसरी भनिरहँदाखेरि अम्बिर महादेन र पदम चेन्जीले त पुरा आर्मी पुलिस सेना लाएर कुल्चेर त्यो 4-5 जना आन्दोलनकर्ता त हामी सिद्ध्याउँछौँ, केबल कार बनाउँछौँ भन्छ, तपाईँ चाहिँ फेरि हामी ठोक्छौँ भन्नुहुन्छ, के हो सत्य चाहिँ?
अब यो कुरा हाँस उठ्दो मात्रै होइन, लज्जा स्पष्ट कुरा हो र यो लाज मान्नु पर्ने यस्तो कुरा गर्दाखेरि। मैले अघि नै भनिसकेँ, अमिर मादेन फुङलिङ नगरपालिकाको मेयर भइरहँदा फुङलिङ नगरपालिका एउटा 8वटा गाउँपालिका सहितको एउटा केन्द्रीकृत बजारको एउटा स्थानीय सरकार भइरहँदाखेरि मैले के बोल्ने के नबोल्ने भन्ने कुराको सम्म अलिकति ख्याल नगरिकन बरबर बरबर बक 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 गरेर हिँड्ने मेयरलाई एउटा निजी कम्पनी जसको अकुत पैसा छ, अरबौँ पैसा छ, चन्द्र ढकाल, उहाँको आन्तरिक स्वार्थ के छ, त्यो स्वार्थभित्र के लुकेको छ, किन यसरी पागल भएर मेयर बोल्छ, त्यो कुरो लगभग सर्वसाधारणले बुझिसक्यो होला। अब अर्को कुरो पदम चेन्जी माबोको के कुरा गर्नु, त्यो एउटा घृण व्यक्ति हो। यो विषयमा धेरैले कमेन्ट गरेका छन्, धेरैले लेखेका छन्। यो मान्छे लिम्बूहरूको एउटा कुपुत्र र लिम्बू समुदायलाई कालो दाग लाउने एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ पराकाष्ठा, लिम्बूहरूको एउटा चाहिँ इज्जत र स्वाभिमान र अस्मितालाई नामेट गराउने एउटा कुपुत्र हो यो मान्छे।
होइन, चेन्जी माबुहरू मध्येको बुद्धिजीवीहरू पढालेखा भन्छ त उसले त।
त्यो उहाँको आफ्नो ठाउँमा होला, आफ्नै बुझाइले होला। र अर्को कुरो जस्तै हिजैको र्यालीमा पनि मेयरले बोलिरहँदाखेरि हामीहरूले सुनेका छौँ। हामीलाई त्यही र्यालीभित्र हिँड्ने धेरैजना भाइहरूले रिपोर्टिङ गरेका छन्। हामीलाई चाहिँ तेल दिएर बोलाइयो, हामीलाई खर्च दिएको छ, बाटो खर्च दिएको छ, बेलुका टाढाकोलाई बस्न खान दिएको छ, हामीहरूलाई 1000देखि 5000 सम्मको पैसा चाहिँ विभिन्न तहले भेटाएको छ भन्ने खालको चाहिँ कुराहरू रिपोर्टिङ गरेका छन्। त्यो आफ्नो ठाउँमा त्यस्तो त बारम्बार भइराखेको छ, त्यसलाई हामीले त्यत्रो विषयवस्तु पनि लिउन। तर के हिजो उहाँहरूले चाहिँ वक्तव्य जारी गरिरहँदाखेरि एउटा खोक्रो चाहिँ खेताला बेरोजगारी युवाहरूलाई बोलाएर खेताला सिस्टमको चाहिँ युवाहरूलाई मोटरसाइकल हारगुहार गरेर सडकमा चाहिँ 80-90वटा 100वटा बाइक कुदाइरहँदाखेरि उहाँहरूले बजारको मध्य क्षेत्रमा बोलेको कुराहरू हामीले निकै गोटीको हिसाबमा राखेका छौँ। त्यहाँ के बोलेको छ भने बाहिर जिल्लाको मान्छे काबेली तर नदिने, बाहिर जिल्लाको मान्छे ताप्लेजुङ छिर्न नदिने र अर्को कुरो केबल कार को विरुद्धमा आन्दोलन गरेका मान्छेलाई प्रहरी प्रशासन लगाएर कुल्चिएर मिचेर पनि हामी जान सक्छौँ भन्ने खालको उहाँहरूको त्यो वाक्यांश, उहाँहरूको वक्तव्य साँच्चै घृणित र साँच्चै एउटा बाँसको पत्ता सुकेको जति पनि ओजन नभएको हामीले देखेका छौँ।
होइन, त्यो एउटा चन्द्र ढकाल भन्ने बागलुङको मान्छे, त्यो चाहिँ ताप्लेजुङकै हो।
अनि त्यो त उहाँहरूको शब्दले आफैले आफैलाई काटेको छ, हामीले काट्नु पर्दैन। किनभने उहाँहरूले भनिराख्नु भएको छ ताप्लेजुङ जिल्लाको सरोकार, ताप्लेजुङ जिल्लाको विकासमा बाहिरको मान्छेको कोही बोल्ने अधिकार छैन भनेर उहाँले पटक पटक आवाज दिनुभएको छ, शब्दमा दिनुभएको छ। अब यसको उत्तर के छ भने त्यसो हो भने हामीहरूले कहिले पनि ताप्लेजुङ जिल्लाको विकास र समृद्धिमा अवरोध गर्नुपर्छ भनेका छैनौँ र भन्ने पनि होइन। ताप्लेजुङ जिल्लाको विकास र समृद्धिमा सबैभन्दा माया छ त हामीलाई छ, किनभने हामी यही ठाउँको भूमिपुत्र, यही ठाउँको आदिम अनादिकालदेखि हुर्किएर बढेर जन्माएर हाम्रो हजारौं पुस्ताको सिर्जित पसिना र रगतले सिन्चिएको माटो हो। यहाँको पहाड, यहाँको ढुङ्गा, यहाँको खोला खोल्चा जगर बगरको माया हामीलाई छ भने त्यसको बचाउटको लागि, प्राकृतिक बचाउटको लागि, त्यहाँको भौगोलिक बचाउटको लागि, त्यहाँको सामाजिक सहअस्तित्वको लागि, त्यो समाजभित्र सभ्यतामा हुर्किएको संस्कार, संस्कृति, कला, धर्म सबैको सहअस्तित्व बाँचोस् र बचाउँ भन्ने आवाज सँगसँगै मुकुमलुङ जस्तो ऐतिहासिक पृष्ठभूमि, जहाँ मुन्धुमको उद्गम स्थल, जहाँ हजारौं लाखौं करोडौं भक्तजनको आस्था विश्वास र पवित्रता बचेको ठाउँमा अनिष्ट गर्नु हुँदैन र त्यहाँ व्यापार गर्नु हुँदैन, त्यो व्यापारिक केन्द्र बनाउनु हुँदैन भन्दाखेरि आज यो हालत र यो अवस्थामा जबरजस्त दुई पैसाका लागि, 2-4 लाख पैसाका लागि चन्द्र ढकालको 2-4 पैसाका लोभ्य यस्तो खालको अराजकता निम्त्याएको छ भने चन्द्र ढकालले होइन, अब अमिर महादेवले बनाउनुपर्छ यो ठाउँको केबल कार र ताप्लेजुङ जिल्लाभित्रका केबल कार बनाउनुपर्छ भने जति पनि टिम छन् ती अन्धाधुन्द आउने अज्ञान अन्जान युवाहरूलाई हामी केही दोष दैनौँ। तर जति पनि केबल कारको विकासवादी हुँ भन्ने दुई चारजना व्यक्तिहरू छन् यहाँनिर, जान अन्जान छ, एक दुईजना चाहिँ जनप्रतिनिधिहरू छन्, उहाँहरूले बनाउनुपर्छ केबल कार। त्यो बागलुङको चन्द्र ढकाललाई ताप्लेजुङमा ल्याएर पैसा लगानी गर्न उद्धृत गर्ने अनि बागलुङको एउटा ढकाल चाहिँ पुँजीपतिलाई यहाँ ल्याएर चाहिँ जबरजस्त उक्सावट गर्ने, उसकै पैसामा खाने, उसकै पैसामा पिउने, उसकै पैसामा गाडी किन्ने, बिल्डिङ किन्ने, बाइक किन्ने, विभिन्न ब्याङ्कको ऋणहरू तिर्ने, होटलमा खाएको बाँकी बकौदाहरू तिर्ने सपनाले कुदिराखेका मान्छेहरूलाई हामी ठाडो यो च्यालेन्ज दिन्छौँ कि विकास गर्छौँ आफैले गर। बाहिरको जिल्लाको सहायता लिएर, बाहिरको बागलुङको मान्छे ल्याएर यहाँ विकासको पहरेदार गर्ने, विकासवादी हुँ भन्ने, अनि यहाँको प्राकृतिक संरक्षण, यहाँको मुन्धुमी संरक्षण, यहाँको सांस्कृतिक र यहाँको चाहिँ विभिन्न पुरातात्विक अस्तित्वहरूलाई चाहिँ नामेट गराउनु हुँदैन भन्ने मान्छेहरू चाहिँ बाहिरको हुने। लिम्बू कतिवटा छ? लिम्बू एउटा छ। तर यहाँ हामी भनिरहेको छौँ लिम्बूको मात्रै होइन आधिपत्य, हामी पनि बाँचौँ, तपाईँहरू बाँच्नुहोस्, हामी यही भनिराखेका छौँ। त्यसैले गर्दाखेरि अहिलेसम्म देखिएको सम्पूर्ण केबल कार पक्षको कार्यक्रमहरू अराजक हुन्। त्यस्तो खालको अराजकता गर्नु सबैले जानेको छ। र त्यो हिजो बोलाइएका भाद्र 23 गते हिजो बोलाइएका ती मोटरसाइकल र्यालीमा आउने अधिकांश युवाहरू सबै दोषी होइनन्, धेरै मान्छेहरू अन्जान आएका छन् र हामीलाई रिपोर्टिङ गर्नुभएको छ उहाँहरूले, हामीलाई यसरी बोलाइएको थियो, हामी यसरी आएका छौँ है, ठिक छ, आउनु पाउँछ। किनभने नेपाल मात्र होइन, आज विश्व आर्थिक सङ्कटले गिरेको बेला, विश्वमा अर्थतन्त्रको गिरावट आएर विश्व चाहिँ ध्वस्त सुन अष्टमष्ट भएको बेला नेपाल जस्तो एउटा प्राकृतिक सम्पदाले भरिभराउ विश्वका धनी देशको लाइनमा पर्ने आज विश्वकै गरिब भिखारी देश नेपालका सत्तासीन डाकाहरूले भ्रष्टाचारहरूले गरेको छ। त्यही भ्रष्टाचारीहरूको खोल ओढ्ने, भ्रष्टाचारीहरूको झोला बोक्नेहरू आज ताप्लेजुङमा पनि जमघट भएको छ। त्यसैको टिम केबल कारमा जोडिएको छ र त्यही टिमले आज आफ्नो जिउभरि गु दलेर अरूलाई गु देखेका छन्, आफूले गु खाएर अरूलाई गु भनेका छन्। कुरो यति नै हो।
तपाईँले एउटा प्रश्न, ताप्लेजुङको विकासवादी युवा समाज भनेर अगाडि बढेको छ, त्यो ताप्लेजुङको विकासवादी युवाहरूले तल दोभानदेखि उकालोको बाटोको हिलो बाटो भत्केको देख्दैन। यहाँदेखि सुकेटारदेखि लाली खर्क सिन्चेमा पर सिन्चेको काबेली भन्ज्याङहरू बाटो देख्दैन। यहाँदेखि ताप्लेजुङ फुङलिङदेखि ओलाङचुङ गोला हुँदै ताप्लेजुङ जाने बाटोहरू भत्केको देख्दैन। तर त्यही केबल कार चाहिँ विकास हो भनेर हामी विकासवादी युवा हौँ भन्छ। तपाईँको विचारमा के लाग्छ यो चाहिँ?
त्यो त हामीहरूले होइन, मैले होइन, सर्वव्यापी भएको छ। बुझ्ने र सक्षम मिडियाकर्मीहरू, पत्रकारहरूले र अहिले विश्व संसारलाई यति नजिक बनाएको छ, यति साँघुरो बनाएको छ इन्टरनेट विकासले। इन्टरनेटको माध्यमलाई सही सदुपयोग गर्ने र पत्रकारितालाई, सूचनालाई सही प्रयोग गर्ने व्यक्तिहरूबाट, मान्छेहरूबाट सर्वव्यापी भइसकेको छ कि के हो भनेर। नेपाल जस्तो एउटा प्राकृतिक सुन्दरताले भरिभराउ भएको देश, भौगोलिक सङ्कटले सामाजिक पीडाहरू कति भोगेका छन् नेपाली जनताहरूले। आज एउटा खोल्सा तर्न सकेर, एउटा सानो नदी तर्न सकेर डोरीमा झुन्डेर विद्यालय गएका हजारौं ठाउँहरू छन्। आज एउटा डोरीमा झुन्डेर, आज एउटा बाँसको फड्केमा झुन्डेर, आज एउटा काठको मुढामा तरेर पचासौं सयौं किलोको भारी बोकेर बाँच्न बाध्य नेपालका हजारौं गाउँ क्षेत्रहरू छन्। र ताप्लेजुङ जिल्लाकै सवालमा पनि विकट क्षेत्रहरू धेरै ठाउँहरू छन्। र बाटाघाटोको कुरा गर्नु भने बाटाघाटोको कुरै छैन। देशको विकास अस्तव्यस्त छ, विकासको नाममा विनाश भइराखेको छ। अर्थतन्त्र लागू गर्ने न्युमा चाहिँ कर्मचारी तन्त्र लागू गरेर नेता र कर्मचारी मिलेर देशको दोहन गरेका छन्, राज्यको चाहिँ भण्डार ब्रह्मालुट गरेका छ, जनताहरूलाई करबाट चुसिएको छ, राज्यको भण्डार लुटिएको छ। तिनै जनताको कर चुसेर राज्यको भण्डार लुट्नेहरू एउटा गुटमा आएर आज विकासवादी हुँ भनेका छन्। त्यसैको केही अंशहरू, त्यसैको केही गुटमुटहरू आज विकासवादी युवाको नाममा चाहिँ जिल्ला जिल्ला, क्षेत्र क्षेत्र, गाउँ गाउँ विकासवादी युवा हुँ भनेर अराजकताको पराकाष्ठा बनिरहेका छन्। त्यसले गर्दाखेरि त्यो विकासवादी होइन, ती विनाशकारी हुन्, ती विध्वंसकारी हुन्। ती कसले गोटी दिन्छ र कहाँबाट गोटी चुसौँ र कहाँ गएर चाहिँ अलिकति महँगो होटलमा सामान लेखाएर खाउँ पिउँ, कहाँबाट बाइक चढौँ भन्ने खालका युवाहरू, उहाँहरू पनि एउटा आर्थिक सङ्कटको पीडामा पर्नुभएको छ। विश्व सङ्कट, आर्थिक सङ्कट चाहिँ नेपाल जस्तो एउटा देशलाई आज विश्वभरिबाट ऋण थोपारेर एउटा नेपालीको शिरमा 82,000 भन्दा बढीको ऋण थोपारेको छ र अर्थतन्त्रमा खर्लपै डुबाएको छ, रोजगार छैन। ती युवाहरूले पनि के गर्ने र कसले दिन्छ, कहाँ ढाँट्दा हुन्छ, कसको पछि हिँड्दाखेरि खान पाइन्छ, दुई चार पैसा पाइन्छ, हिँड्नु बाध्य हो। युवाहरूको कमजोरी होइन, त्यो राष्ट्रको गद्दार, राज्यको गद्दार नेतृत्व र सत्ताधीन र राज्यको नेतृत्व र राज्यको सत्तासीन चाहिँ तानाशाहको कमजोरीले गर्दा आज यस्तो भएको छ। त्यसले गर्दाखेरि विकास गर्नुपर्छ भने सही ठाउँमा सदुपयोग गरौँ, विकास गरिरहँदा विनाश नगरौँ। विकास गर्ने माध्यमहरू हुन्छ, ठुला साना प्रोजेक्टहरू निर्माण गर्दा कसरी गर्ने, कहाँ कसरी बनाउने, त्यसको संवैधानिक नीति छ, संवैधानिक निकाय छ, मापदण्ड छ। त्यो मापदण्ड अनुसार विकासको चाहिँ सुधारहरू, डिजाइनहरू गरौँ र विकास हुनुपर्छ, बाटो बनिनुपर्छ, सडक बनिनुपर्छ, स्वास्थ्य, शिक्षा, रोजगार हरेक कुरामा ध्यान राख्नु हुनुपर्छ। तर एउटा ऐतिहासिक पृष्ठभूमि, त्यहाँ हजारौं वर्ष सृष्टिकालदेखि लिम्बू जातिहरूले पुजेर ल्याएको र मानिल्याएको मुन्धुमी स्थलमा अतिक्रमण गरेर नामहरू अपभ्रंश गराउँदै, जहाँ पैसाको मुठा हजारौं भक्तजनहरूले लाखौं पैसा चढाएको देखेर त्यहाँको पैसा लुट्नको लागि एउटा केबल कार तल पाउदेखि शिरसम्म देवीहरूको शिर छेदन गरेर देवीहरूको अस्मितामाथि हिंसा बर्बरता वर्षाएर चाहिँ विकास गर्छु भन्ने जति पनि छ ती सबै अराजक हुन् पहिलो नम्बरमा, दोस्रो नम्बरमा अबुझ हुन्, तेस्रो नम्बरमा अन्जान युवाहरू लागे परेका छन्। यो कुरालाई निकास ल्याउनको लागि अब हाम्रो आन्दोलन, हाम्रो आवाज चरम बिन्दुमा पुगिसकेको छ। यो नेपाल सरकारले, स्थानीय जनप्रशासनले, स्थानीय सरकारले, यहाँका ताप्लेजुङ जिल्लाका चाहिँ प्रशासनिक क्षेत्रले गम्भीर रूपमा ध्यान आकर्षण गरिएन भने ताप्लेजुङ जिल्ला ठुलो सङ्कटमा पर्दैछ।
अन्त्यमा कुल्चेर केबल कार भन्छु भन्नेहरूलाई तपाईँले के भन्नु जान्छ सुझावमा अन्तिममा एक मिनटमा?
अब यो चाहिँ के भन्छु भने, यो चाहिँ मैले जानेको के भन्छु भने, म लामो समयदेखि पहिचानको मुद्दालाई अध्ययन गरेर हिँडिरहेको एउटा त्यागी युवा भएको हुनाले के भन्छु भने, जसले कुल्चिन्छु भनेछ उनीहरू आफै कुल्चिने छन्, जसले तोड्छु भन्छ उनीहरू आफै तोडिने छन्, जसले फोर्छु भनेछ उनीहरू आफै फोरिनेछन्, जसले मार्छु भनेछ उनीहरू आफै मर्नेछन्। यो चाहिँ परिस्थितिले आफै निर्णय दिनेछ। तर हामी अहिलेसम्म मुकुमलुङ जोगाउँ, मुकुमलुङ पाथिभराको चाहिँ गरिमा र अस्तित्वलाई बचाउँ भन्ने जति पनि एउटा मुकुमलुङ सङ्घर्ष समितिबाट बोलिएको आवाज होस् या अर्को पाटोबाट बोलेको आवाज होस्, शान्तिपूर्वक, न्यायपूर्वक र कानुन र विधान, राष्ट्रको नीतिमा अडिएर संवैधानिक आवाज दिइराखेको अवस्था छ। तर अराजकताको पराकाष्ठा उहाँहरूले नै निम्त्याउँदै हुनुहुन्छ, जसले कुल्चिएर, पेलेर, ठोकेर, गोली ठोकेर, पुलिस प्रशासन लगाएर, युवाहरू भिडाएर हामी बनाउँछौँ भन्ने जुन आवाज छ, त्यो आवाजको जवाबदेही उहाँहरू नै हुनुपर्छ। त यही आवाजले हो भने केबल कार बन्ने होइन, कुल्चाइ कसले खान्छ, मिठाई कसले खान्छ, त्यो समयले बताउँछ। मैले अहिले यति नै भने।